नमस्कार, आँखीजालको 785औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी लघु उद्योग व्यापार मेला र मृगस्थलीका मृग सम्बन्धी सामग्री देखाउँछौँ। पशुपतिको मृगस्थलीमा 10 वर्ष अगाडि एउटा पनि मृग थिएन। 2060 सालमा 32वटा मृग यहाँ छाडिएपछि मृगस्थलीको नामले सार्थकता पायो। सुरुका केही वर्षमा मृगको संख्या बढे पनि अहिले मृगको संख्या घटिरहेको छ। केही प्राकृतिक कारणले मरे भने केही खोरेत लागेर मरे। सबैभन्दा गम्भीर कुरो चाहिँ मरेका मृगका पेटभरि प्लास्टिक भेटिनु हो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
पशुपति क्षेत्रको मृगस्थलीमा संरक्षण गरिएका मृगहरू त्यहाँ राखिएको 9 वर्षपछि ठूलै सङ्कटमा परेका छन्। हिंसक जनावरको शिकार, अवैज्ञानिक आहार र खोरेत रोग जस्ता कारणले त्यहाँका मृगमध्ये करिब एक तिहाईको मृत्यु भइसकेको छ। पछिल्लो 4 महिनादेखि सुरु भएको मृग मर्ने क्रम अझै रोकिएको छैन।
पुनरपि जननम पुनरपि मरणम भनेर भन्ने त एउटा हाम्रो यो भनाइ नै छ। जन्मिने र मर्ने चाहिँ यो प्रकृति प्रदत्त गुणै हो। अब त्यो भित्र चाहिँ मृगहरू पनि चाहिँ त्यसबाट चाहिँ उन्मुक्त त हुन सक्दैनन्। अब केही मृगहरू चाहिँ हाम्रो कालगतिको कारणले मरेका छन्। अब हामीले त्यसलाई अब यसलाई भनौँ न दुःख साथ भने नि स्वीकार्नै पर्छ वास्तविक कुरालाई। केही खोरेतका कारणले नि केही मृगहरू मरेका छन् र केही चाहिँ हामीलाई चितुवाको आक्रमणको कारणले मरेका छन्।
शिव पार्वतीले मृगको रूप धारण गरेर घुमेको मानिएको मृगस्थलीलाई साकार रूप दिनका लागि पशुपति क्षेत्र विकास कोषले मृगको संरक्षण गर्ने निर्णय गरेको थियो।
भगवान शिवले मृगको रूप लिएर मृगस्थलीमा बसेको प्राचीन किंवदन्ती र प्राचीन कथाहरूमा या हाम्रो शास्त्रहरूमा फेला परेको र त्यही लेखेको छ र विद्वानहरूले बोलेको हुनाले यो 60को हाराहारीमा, 2060को हाराहारीमा यो कन्सेप्ट आयो कि यहाँ पनि मृग राख्नु पर्यो।
सोही अनुसार विक्रम सम्वत 2060 सालमा मृगस्थलीको 95 रोपनी जग्गामा मृग संरक्षण गर्न सुरु गरिएको थियो। संरक्षण सुरु गर्दा सुरुमा चितल, कृष्णसार र रतुवा प्रजातिका 32वटा मृगहरू राखिएका थिए। संरक्षणका लागि पशुपति क्षेत्र विकास कोष, राष्ट्रिय प्रकृति संरक्षण कोष र सदर चिडियाखाना बीच त्रिपक्षीय सम्झौता भएको थियो।
जतिखेर तत्कालीन व्यवस्थापक पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन पक्ष र उल्लेखित दुईटा संस्था गरेर त्रिपक्ष बिचमा सम्झौता हुँदाखेरिको अवस्थामा के छ भनेदेखि मृगहरूको जुन ओनरसिप सम्पत्तिको चाहिँ अन्तिम दायित्व प्रकृति संरक्षण कोषको हुने, प्राविधिक सहयोग प्रकृति संरक्षण कोष र सदर चिडियाखानाले गर्ने, अरू जति संरक्षणको सन्दर्भमा जे आइपर्छ त्यो पशुपति क्षेत्र विकास कोषले बेहोर्ने किसिमले त्रिपक्षीय सम्झौता भएको छ। त्यही अनुरूप नै अहिले सञ्चालन हुँदै आएको छ।
वैज्ञानिक ढङ्गबाट गणना नगरिए पनि विक्रम सम्वत 2067-68मा यहाँका मृगहरूको संख्या 200को हाराहारीमा पुगेको अनुमान गरिएको थियो। तर हाल 100को हाराहारीमा मृगहरू बचेका छन्। वैज्ञानिक प्रकारको खानपानको लागि ठोस काम भएका छैनन्। अझै केही मृगहरू मर्ने सम्भावना छ। केही मृग खोरेत रोगको कारण घिटी घिटी भएर बाँचेका छन्। हिंस्रक जनावरको आक्रमण पनि रोकिएको छैन।
होइन, यो प्रत्येक दिन आउँछ सर। हिजो पनि तपाईँलाई म आफै ड्युटी देखाएको छु, सर साथीहरू छन्, 9 बजे त भित्र पसिसकेको छ। अनि त्यो भइसकेपछि अब यसरी बचाउन नसक्ने भयो, लखार्दा लखार्दै तपाईँ यता लखार्दै गयो, यताबाट झम्टिने, यता लखार्दै गयो, उताबाट झम्टिने, त्यो भइसकेपछि ठाउँ ठाउँमा आगो बाल्नु पर्यो।
पछिल्लो 4 महिनामा करिब 40वटा मृगहरू मरेको यथार्थले मृगको संरक्षणमा लापरवाही भएको देखिन्छ। संरक्षित स्थानमा रोग र हिंसक जनावरको शिकार हुनु व्यवस्थापकीय कमजोरी नै हो। त्योभन्दा ठूलो कमजोरी भनेको मरेका मृगहरूको पेटमा प्लास्टिक फेला पर्नु हो।
सबभन्दा सुरुमा चाहिँ के भने खोरेतले गर्दा मर्यो, त्यसपछि त्यसको घाउले गर्दाखेरि मरे, तेस्रो कारण मर्नु भनेको यो खानाको भनौँ न जुन फुल एमाउन्टमा जुन उनले पाउनुपर्ने हो त्यो कारणले गर्दा मरे, र लास्टमा हुँदा हुँदा गएर के भने अब कुनै कुनै एनिमल चाहिँ प्लास्टिक पेटमा भएको कारणले गर्दा पनि मरे।
मृग वाटिकामा पानी खान, दाना खुवाउन तथा झरी बादलमा मृगहरू ओत लाग्न सेटहरू बनाइएका छन्। दाना पानी लगायत सामान्य किसिमको औषधि उपचारको लागि यी पूर्वाधारहरूले काम गरिरहेको छ। चिडियाखानाका विशेषज्ञहरूकै निर्देशन अनुसार दानाहरू उपलब्ध गराउँदै आएको जनाइएको छ। मृगहरूको रेखदेख र सुरक्षाको लागि 5 जना कर्मचारीहरू खटेका छन्, तर उनीहरू तालिम प्राप्त भने छैनन्।
पहाडमा बस्दाखेरि हाम्रो के अरे गोठतिर पनि तपाईँलाई चितलले बाघ खान्थ्यो, बाख्रा खान्थ्यो। त्यो भइसकेपछि हामी तपाईँलाई दिनभरि मुढा जम्मा पार्थ्यौँ। बेलुका भएपछि अनिखेरि त्यो आगो बालिदियो भने आगो छेउमा नआउनु रहेछ हेर्नुहोस्। त्यो हिसाब किताबले हामीले अहिले सुरु गरेका छौँ। अर्थ उपाय के पनि नलाग्ने छ। हामीले पहिला पुरानो कालमा चाहिँ तपाईँलाई गोठामा बसेको मैले सम्झेर चाहिँ ठाउँ ठाउँमा यसलाई चाहिँ अब आगो हाल्नु पर्छ।
मृग वाटिकामा प्राकृतिक घाँस वा अन्य प्रकारको हरियो आहार छैन। दानाको भरमा मृगहरू बाँचेका छन्। घाँसको व्यवस्था गर्ने कोषको योजना कार्यान्वयन हुन सकेको छैन। विशेषज्ञहरूका अनुसार मृगको आहारमा हरियो घाँसको मात्रा पर्याप्त हुनु सन्तुलित आहार मानिन्छ।
लगभग 60 देखि 70% चाहिँ घाँस हुनु पर्यो र 30% चाहिँ के भने दाना हुनु पर्यो, मोटामोटी अन्दाजले रफली। अब तपाईँले जुन पार्ट पुऱ्याउन सक्नुभयो भने त्यसको सब्सटिच्युटमा अर्को पार्ट थप्नुपर्छ। अब यहाँ के भने घाँस लगभग मोटामोटी जिरो भन्दा नै हुन्छ हैन, त्यसपछि हामी जे दिन्छौँ दानै दिनुपर्ने हुन्छ।
मृग वाटिकाको क्षेत्रफलमा कतिवटा मृगहरू राख्न सकिन्छ भन्ने किसिमको अध्ययन भएको छैन। मृगको संख्या र वाटिकाको क्षेत्रफल र यसको व्यवस्थापनमा पनि तालमेल छैन, जसको कारण कर्मचारीहरूलाई मृग रेखदेख र स्याहार गर्न पनि कठिन भएको छ।
जङ्गली जनावर त्यही माथि पनि मान्छे देख्ने बित्तिकै तर्सिने या टाढा हुने भए हुनाले औषधि उपचार यसको चाहिँ बहुत कठिन छ। नजिकै अब घाँस पाउने जङ्गल त्यस्तो छैन, यो ठुल्ठुलो रुखको जङ्गलमा त्यो अलिक टाढैबाट कि चाहिँ दानाको जस्तै टेन्डर आह्वान गरेर ठेकेदार मार्फत भइदिएदेखि त्यो एउटा घाँसको सिस्टम चाहिँ नियमित सधैँभरिलाई दिगो हुने गरी र सीमित मृग भइदिएदेखि सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ।
हाल आएर पशुपति क्षेत्र विकास कोषका लागि मृग संरक्षणको विषय नै जटिल बनेको छ। वैज्ञानिक किसिमको योजना नहुँदा सामान्य समस्या पनि विकराल बनिरहेका छन्। मृगहरूको दाना खाइदिने र पोखिदिने हुँदा बाटिकाका बाँदरहरू नै थप टाउको दुखाइको विषय बनेका छन्। मृग बाटिकामा भएको जंगल अप्राकृतिक रूपले मासिन थालेको छ। ठूला साना सबै खाले रुख मर्न थालेका छन्। माटो क्षयीकरणको समस्याले यो बाटिका दिन प्रतिदिन उजाडिँदैछ। यी सबै कारणहरूको दोष मृगलाई दिने कोषका कर्मचारीहरू सामु क्षयीकरण, वनजंगल र मृगहरूलाई एकसाथ संरक्षण गर्न हम्मे हम्मे परेको छ।
मृगको चाहिँ नि भेलभेट, उनीहरूको सिङमा आउने एक किसिमको रौँ अथवा उनीहरूले चाहिँ नि त्यो दाराको कारणले उनीहरूले गर्दाखेरि केही रुखहरूमा चाहिँ प्रब्लम आएको छ, केही रुखहरू मर्ने स्थिति छ, केही चाहिँ मरेका पनि रुखहरू मरेका पनि छन्। र यसलाई संरक्षण गर्ने हामी यहाँ सँगसँगै चाहिँ नि के छ भने मृग संरक्षण एउटा पक्ष भयो, यहाँ भएका बोट बिरुवाको संरक्षणले नै हामीलाई त्यत्तिकै चुनौती छ भने यो माटोलाई सोइल इरोजन नहोस्। जस्तै उनीहरूको चाहिँ खुरमा चाहिँ एक किसिमको के हुँदो रहेछ भने अब यसको जुन त्यो हुल्काहुल जुन मृगहरू यता जाने उता आउने उनीहरूको जुन मुभमेन्ट एक्सेस अथवा आवत जावत हुन्छ त्यसले माटो खोस्रिने, र पानी परेको पछि चाहिँ यो माटो अन्यत्र बगाउने किसिमको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ नि यो यहाँको माटो, यहाँका रुख र मृगलाई सँगसँगै कसरी बचाउने भन्ने एउटा चुनौती चाहिँ हाम्रो अगाडि देखा परेको छ।
यति भएर पनि पशुपति क्षेत्र विकास कोषले मृग वाटिकाको लागि वार्षिक 30 लाख खर्च गरिरहेको छ। तर यसबाट कोषलाई खासै आम्दानी छैन। यो कुरा पशुपति क्षेत्र विकास कोषलाई बल्ल महसुस भएको छ।
कमर्सियल युज गरेको भए त हामीले त्यसको वातावरण पनि संरक्षण गर्न सकिन्थ्यो, त्यहाँबाट आम्दानी पनि गर्न सकिन्थ्यो। त्यो दुईवटा कन्सेप्टमा अहिले हामीले त्यसलाई चाहिँ त्यो कन्सेप्ट अगाडि सारेको छु। त्यहाँ उसको भित्रै टोटल्ली चाहिने प्याकेजलाई मृगलाई चाहिँ 6 महिना यता 6 महिना उता गर्ने र उसमा बिचकोबाट चाहिँ बाटोबाटै चाहिँ पर्यटकहरूलाई नेपाली विदेशी सबैलाई, विदेशी अहिले भित्र मात्रै गइरहेछ, त्यो भित्र जाने त्यो जङ्गलमा के जान्छ उसले एउटा ट्रेकमा पठाउने, अनि ट्रेकमा उसको 2-3 ठाउँमा बस्ने घुम्ने अनि क्याफे टाइपको बनाइदिने, अनि उसले चाहिँ सामान किनेर मृगले खुवाउँ, घाँस भयो या यो भनौँ नि यो चनाहरू भयो, त्यस्ता सामानहरू हामी उपलब्ध गराउँछौँ।
मृगवाटिकामा मृगहरू संरक्षण गर्ने योजना धार्मिक महत्त्वका हिसाबले अगाडि आएको हो। यसको एक प्रमुख लक्ष्य मानिस, मृग र प्रकृतिबीच सन्तुलन कायम गरी आर्थिक लाभ उठाउने पनि थियो। मृग पनि बचाउन नसक्ने र भएको जंगल पनि संरक्षण नहुने हो भने धार्मिक र आर्थिक हिसाबले मात्र नभई वातावरणीय हिसाबले पनि मृग वाटिकाको अस्तित्व खतरामा पर्ने देखिन्छ।
वनमा त्यसै खेर गइरहेको झिजामिजा र झारपात सङ्कलन गरेर गाउँघरका मानिसले ब्रिकेट बनाउन थालेका छन्। यही ब्रिकेट बेचेर नै उनीहरूले आम्दानीको बाटो बनाएका छन्। ब्रिकेट जस्तै लघु उद्यमलाई प्रचार र प्रवर्धनका लागि केही समय अगाडि काठमाडौँमा लघु उद्यम व्यापार मेला आयोजना भयो। उक्त मेलाका विविध पाटा समेटेर चन्दन कुमार मण्डलले तयार पारेको यो रिपोर्ट।
दोलखाको लाकुरी डाँडा गाविस झिङ्गानका महिलाहरू अचेल व्यस्त छन्। घरधन्दा सकिएपछि उनीहरू आय आर्जनका काममा लाग्छन्। 3 वर्षदेखि उनीहरूको दह्रो आम्दानीको स्रोत बनेको छ ब्रिकेट बनाउने काम। केही संस्थाले समूहगत तालिम दिएपछि उनीहरूले ब्रिकेट बनाउन थालेका हुन्।
समूह मिलेर गइरहेछ। समूहमा 22 धुरी छ, 22 जनै छैन काम गर्ने, 12-13 जना छ। 12-13 जनाले गरिरहेछ। गोल बनाउने, पोल्ने, ब्रिकेट बनाउने, बिक्री गर्ने, अब खानालाई पैसा बनाउने।
ब्रिकेट बनाउनका लागि वनमा खेर गइरहेको झिजामिजा, छेस्का आदिलाई खाडल वा ड्रममा जलाएर कोइला तयार पारिन्छ। त्यसपछि कोइलालाई ग्राइन्डरमा राखेर धुलो पारिन्छ। धुलोमा रातो वा कालो माटो मिसाइन्छ र मुछिन्छ। यसरी तयार भएको मिश्रणलाई एक निश्चित आकार दिन साँचोमा राखिन्छ। साँचोबाट निकालेपछि मिश्रणको डल्लोलाई 2-3 दिन घाममा सुकाएपछि ब्रिकेट तयार हुन्छ। आफ्नै गाउँको वन जङ्गलमा काम नलाग्ने झारपातको सङ्कलन गरी बनाइएको ब्रिकेटबाट राम्रो आम्दानी भएपछि उनीहरू दङ्ग भएका छन्। अब घर खर्च टार्न सजिलो भएको छ र काम खोज्न बाहिर जानु परेको छैन।
हामीलाई यसो रोजगारी जस्तो चाहिँ भयो भनौँ, अन्त काम गर्नु जानु परेन। हामीलाई यसो नुन तेल खानलाई, जात्रा मात्रा हिँड्नलाई, यसो बजार डुल्नलाई खर्च हुने भयो।
गएको वर्ष समूहले करिब 20,000 ब्रिकेट बेच्यो। यसरी बनाइएको ब्रिकेट बेच्न उनीहरूलाई समस्या पनि छैन।
बजार हाम्रो काठमाडौँमै छ। अब पहिला चाहिँ हामीलाई एकासेन सबले गोल बनाउनु पनि तालिम दिनुभयो, अनि ब्रिकेट बनाउनु पनि तालिम दिनुभयो र फेरि उनीहरूले बजार खोजिदिनु भएको छ। हामीलाई बिक्री गर्नु समस्या छैन।
देशभरिका साना उद्यमीहरूद्वारा उत्पादित विभिन्न वस्तुहरूलाई बजार प्रवर्धन गर्ने उद्देश्यले हालै राजधानीको महेन्द्र पुलिस क्लबमा लघु उद्यमी व्यापार मेला 2069 को आयोजना गरियो।
लघु उद्यमीद्वारा उत्पादित वस्तुको विश्वव्यापी बजारीकरण मूल नारा दिएको उक्त मेलामा देशभरका करिब 50 जिल्लाबाट ल्याइएका घरेलु उत्पादनहरू एकै छानामुनि राखियो।
52,000 भन्दा माथि उद्यमीहरू, लघु उद्यमीहरूको सिर्जना र विकास भएको छ। कृषि, वन, खाद्य र हस्तकलासँग सम्बन्धित उद्यमीहरू छन् र उनीहरूको वस्तु चाहिँ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नपुगिरहेको अवस्थामा हामीले राष्ट्रिय स्तरको चाहिँ एउटा एक्जिबिसन आयोजना गरौँ भनेर यो पहिलोचोटि पटक चाहिँ आयोजना गरेका हौँ।
मेलामा अवलोकनकर्ताहरूले बाँस तथा बेतबाट बनेका कलात्मक वस्तुहरू, जुस, मह, लप्सी क्यान्डी, घिउ, पुष्टकारी, छुर्पीमा बढी चासो देखाएका थिए। यसैगरी काठका हस्तकला, मिथिला चित्रकला, अगरबत्ती, धातुजन्य वस्तुले मेलाको शोभा बढाएका थिए।
व्यापार ठिक छ सर। मेरो त प्रोडक्ट नै यहाँ ल्याउँदा ल्याउँदै सिद्धियो। जे होस् टाढाबाट भएको थोरै ल्याएको थिएँ, तैपनि सिद्धिएछ, चाँडै सिद्धियो।
मेलामा अल्लोबाट बनाइएका विभिन्न सामग्री बेच्न प्युठानबाट आएकी चित्रकली बुढा मगरको स्टलमा अरूभन्दा बढी नै भिड देखिन्थ्यो। कोही सोधपुछ गर्ने त कोही अल्लोबाट बनाइएका विभिन्न सामान किन्नमा व्यस्त। चित्रकली र उनका परिवारका अरू सदस्यलाई भ्याइ नभ्याइ थियो।
अल्लो बेच्न थालेपछि जे होस् राम्रै भएछ, छोराहरू काठमाडौँ पढेको छ अनि घरमा पनि जे होस् जीवपालन छ।
उनले मेलामा करिब 4 लाखको व्यापार गरिन्, तर सुरुका दिन उनका लागि पनि सजिलो भने थिएन। एक त नयाँ व्यापार र त्यसमा पनि सोचे अनुरूपको फाइदा हुन नसक्दा परिवार कलहको स्थितिमा समेत पुगेको उनी बताउँछिन्।
सुरुमा त धेरै गाह्रो भयो। अब धागा बनाउन जस्तै अब समूहगत काम गर्दै जाँदाखेरि समूह आएर काम गरेँ, काम गरेपछि यो सामान बिक्री हुन्छ भनेर थाहा पाएँ। गाउँमा गएर मैले एक वर्षमा बल्ल 10 किलो मात्रै धागा बनाउन सफल भएँ। एक वर्षमा 10 किलो धागा भनेको अब केही पनि भएन। अनि यो व्यवसायले त कामै भएन, यसले कहाँ व्यवसाय गर्ने भनेर अनि घरको जानमा पनि हामीहरू झगडा पनि हुने, यस्तो गाह्रो भयो काम गर्न। अनि अर्को वर्ष त मैले 1 क्विन्टल धागा भयो। त्यही गरेर अहिले एक महिनामै 3 क्विन्टल 10 क्विन्टलदेखि 3 क्विन्टल म्याक्सिमम्, थोरैमा 3 क्विन्टलसम्म धागा हुन्छ।
तर उनले हिम्मत हारिनन् र सफल भइन्। चित्रकलीले गाउँका अन्य दिदीबहिनीलाई पनि स्वावलम्बी बन्न मद्दत गरेकी छिन्।
तिनी गाँठाबाट बनाउने यो फाल्टु समयमा काम गर्ने, जस्तै धागा निकाल्नेहरू 3000 जना जतिले धागा निकाल्ने काम गर्छन्। निकालेर आफ्नो आफ्नो घरमा निकाल्ने, गाईबस्तु चराउने बेला निकाल्ने, बैठक बसेको बेला धागा निकाल्ने, अनि गरेर उनीहरू बच्चाहरूलाई पढाउने, अनि नानी केटाकेटीलाई फिस तिर्ने, बच्चा बिरामी भएपछि उपचार गर्ने, अनि मेलोमेसोमा बच्चाहरूले लाउने कपडा फेर्ने, आफ्नो कपडाहरू फेर्ने काम चाहिँ भएछ जस धेरै महिला दिदीबहिनीहरूको लागि।
राजधानीमा आयोजित मेलाले चित्रकली जस्ता अनेकन साना व्यापारीलाई आफ्नो मेहनत, समय, स्थानीय स्रोत र साधनको उपयोग गरेर बनाइएका उत्पादनलाई बजार दिएको छ। सबैले मेलाबाट राम्रो व्यापार गर्नुका साथै केही अनुभव पनि बटुले। आगामी दिनमा कसरी व्यापार गर्ने र कस्ता सामान बनाउने भनेर उनीहरूले सिकेका छन्।
यसको मेला चाहिँ जरुरी चाहिँ छ झनै। यसरी यही प्रदर्शनी मेलाबाटै मैले जे अलिकति अवसरहरू पाएँ, बिक्री गर्ने तरिकाहरू थाहा पाएँ, अनि यो यो चिजहरूको माग हुने रहेछ, यो यो चिजहरू बिक्री हुने रहेछ भन्ने कुराहरू थाहा भयो। गाउँमै बसे भएपछि मलाई थाहा हुने छैन थियो।
आफ्नै देशमा बनेको सामानलाई नजिकबाट हेर्न पाउँदा दर्शकहरू पनि दङ्ग छन्। बजारमा पाइने विदेशी चप्पलभन्दा केही महँगो भए पनि सुषमा श्रेष्ठले अल्लोबाट बनेको चप्पल 900 रुपियाँ तिरेर किनिन्।
अब यो त फर्स्ट टाइम किनेको, त्यो थाहा भएन त्यो। तर बाहिरको पनि त्यति प्रडक्ट राम्रो छैन, त्यो भन्ने मात्र हो, पानीले भिज्यो कि एक हप्तामै जान्छ। अब यो नेपाली प्रडक्टको लागि त्यो प्रमोसन गर्नको लागि किनिदिएको।
मेला त जरुरी छ नि। अब यस्तो मेलाहरूले कमसेकम राष्ट्रिय उत्पादनहरूलाई यसले सपोर्ट गर्छ र मान्छेहरूले पनि हाम्रै देशको उत्पादन पनि राम्रो छ, गतिलो छ भन्ने हेर्छ। अब विदेशमा पनि एक्सपोर्ट भइरहेको सामान यहाँ किन्न पायो भने झन् राम्रो हो नि।
नेपाल सरकार, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको संयुक्त पहलमा सञ्चालित लघु उद्यम विकास कार्यक्रमको सहयोगमा आयोजित मेलामा करिब 50,000 भन्दा बढी अवलोकनकर्ताको सहभागिता रह्यो। 5 दिनसम्म चलेको मेलामा झन्डै 1 करोड 50 लाख रुपैयाँको व्यापार भएको थियो। विदेशबाट निर्यातित सामानहरूको दाँजोमा नेपाली वस्तु गुणस्तरीय हुन्छ, तर केही महँगो भने पक्कै छ। किन त?
कतिपय साथीहरूले वनजन्य उत्पादनहरू यहाँ ल्याउनलाई ठाउँ ठाउँमा चाहिँ के अरे तपाईँको यो ऊहरू तिर्नुपर्ने, कर तिर्नुपर्ने समस्या भइरहेको, एउटा पटेरको म्याट ल्याउँदा 400सम्म कर तिर्नु परेका गुनासाहरू हिजोको अन्तर्क्रिया कार्यक्रममा उद्यमी साथीहरूले राख्नु भएको थियो। वनजन्य उत्पादनहरू धेरै छन् र ती उत्पादनहरूलाई चाहिँ नीतिगत सुधार सरकारको तर्फबाट हुनुपर्यो। लघु उद्यमीहरू जसले चाहिँ थोरै थोरै उत्पादन गरेको छ, थोरै उत्पादनमा धेरै कर तिर्नु परिसकेपछि उत्पादन झन् महँगो हुन जान्छ र उनीहरूले राम्रो आम्दानी गर्न सक्दैनन्।
देशले व्यापक बेरोजगारीको समस्या खेपिरहेको बेला यस्ता मेला आयोजना हुनुले युवाहरूलाई देशमै पनि राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने चेतनाको विकासमा मद्दत गर्न सक्छ। तर त्यसका लागि भने लघु उद्यम मैत्री नीति नियमको आवश्यकता छ। सरकारले पनि सानातिना व्यवसायमा लागेका उद्यमीहरूलाई प्रोत्साहनका लागि केही कदम तत्कालै चाल्नुपर्ने हुन्छ।
तत्काल चाल्नुपर्ने कदम पहिलो कुरो नीति नै हो र पटक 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 हामीले सरकारसँग पनि अनुरोध गर्दै आइरहेका छौँ, नीतिगत सुधार हुनुपर्यो। तल्लो लेभलका उद्यमीहरूले पनि त्यो नीति चाहिँ व्यवहारमा कार्यान्वयन हुनुपर्यो र उनीहरूले फाइदा पाउनु पर्यो, नीतिगत सुधार हुनुपर्यो। त्यस पछाडि आर्थिक व्यवस्था हुनुपर्यो र स्थानीय निकायमै उद्योग दर्ता गर्ने प्रावधान हुनुपर्यो। घरेलुसम्म आइपुग्दा उनीहरूको खर्च धेरै हुने र कर पनि धेरै लाग्ने भइरहेको छ। त्यसैले गर्दा गाउँ गाउँमै उद्योग स्थापना र दर्ता हुने व्यवस्था हुनुपर्यो।
आजको आँखीझ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nephex@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।